साताको पहिलो दिन आइतबार शेयर बजारमा नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। आइतबार शेयर बजार परिसूचक नेप्से 13.79 अङ्कले झरेर 1305.68 कायम भएको छ। विशेष गरी वाणिज्य बैंक समूहमा भारी गिरावट हुँदा नेप्से दोहोरो अङ्कले घट्न पुगेको छ। त्यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 3.03 अङ्कले झरेर 278.12 अङ्कमा बन्द भएको छ। आइतबारको कारोबारमा 166 कम्पनीको 20,78,091 किता सेयरहरूको 9,803 पटकको कारोबारबाट 75,32,57,209 रुपियाँको कारोबार भएको छ। कारोबार रकममा प्रिमियर इन्सुरेन्सले अग्रता लिएको छ। यसको 13 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। कारोबार रकमकै आधारमा दोस्रो र तेस्रो स्थानमा क्रमशः शिवम सिमेन्ट्स र नेपाल बैंक परेका छन्। यसैगरी शिवम सिमेन्ट्स 9 करोड 37 लाख, नेपाल बैंकको 4 करोड 44 लाख र प्रभु बैंकको 4 करोड 29 लाखको सेयर खरिद बिक्री भएको छ। प्रभु बैंक, अप्पर तामाकोशी, एनआइसी एसिया, काबेली विकास बैंक, मेगा बैंक, नेपाल टेलिकम र कन्काई विकास बैंक शीर्ष कारोबार हुने 10 कम्पनीमा समेटिएका छन्। आइतबारको बजारमा कन्काई विकास बैंक र तारागाउँ रिजेन्सी होटलको सेयर मूल्य 9% भन्दा बढीले बढोत्तरी भएको छ। Mountain Hydro, Universal Power, Goodwill र रिलायन्स फाइनान्स तथा कैलाश विकास बैंकको सेयर मूल्य 3% बढीले सुधारिएको छ। उता पाँचथर पावरको सेयर मूल्य सबैभन्दा धेरै 9.81% ह्रास आएको छ। ग्रीन डेभलपमेन्ट बैंकको सेयर मूल्य 8.8% घट्दा स्वदेशी लघुवित्त, हिमालयन ऊर्जा, गुजेश्वरी फाइनान्सको सेयर मूल्य घटेको छ। 11वटा समूहको सेयर कारोबार भएकोमा होटल र उत्पादनमूलक समूह माथि लागेका छन् भने बाँकी समूहका सूचक तल झरेका छन्। वाणिज्य बैंक समूहको सूचक 13.77 अङ्कले घटेको छ। त्यस्तै जलविद्युत समूहको उपसूचक 1.75% घटेको छ भने अन्य समूहको 1.63 अङ्कले घटेको छ। अन्य समूहको परिसूचकमा 1.63% घटेको छ। अधिकांश समूहको उपसूचक घट्दा पनि होटल र उत्पादनमूलक समूहका सूचकमा भने सामान्य वृद्धि रहेको छ। यस दिन सबैभन्दा धेरै कन्काई विकास बैंक र तारागाउँ रिजेन्सी होटलका लगानीकर्ताले कमाएका छन्। दुवै कम्पनीमा सर्किट ब्रेक लागेको हो। यता सबैभन्दा धेरै गुमाउनेमा पाँचथर पावर कम्पनीका लगानीकर्ता रहेका छन्। यसको भाव 9.815ले घटेको छ।